दिने एउटा त यो सरकारले तपाईँको अहिले 10 दिन भयो क्यारे सरकार बने होइन, 8-9 दिन 10 दिन त भयो नि। यो सरकारले त्यस्तो कुनै इन्डिकेसन्सहरू पनि दिएको छैन, गरे पनि छैन। अब कुनै मन्त्रीज्यूले के बोल्नुभयो त्यो त्यसको होइन, सरकारको कुरा गर्दैछु। यहाँ इन्डिभिजुअलले बोलेर न हामी बिग्रिरहेका छौँ। सरकारले त्यस्तो केही इन्डिकेसन दिएको छैन। कतिले भन्छन् तपाईँको प्रदेशै भङ्ग गर्नुहुन्छ उहाँहरूले, हेरौँ न, माने let us see, let us watch. उहाँहरूले प्रदेश भङ्ग गर्ने अधिकार छ कि छैन, भङ्ग गर्दाखेरि के अवस्था आउँछ होइन, त्यो पनि त हेर्नु पऱ्यो नि हामीले। प्रदेश भङ्ग गर्न मिल्छ मिल्दैन, किन यही संविधानलाई टेकेर चुनाव गराउने भनेको छ। भनेपछि संविधान त रह्यो नि त, इन्ट्याक्ट रह्यो। खालि के भयो भने प्रतिनिधि सभाको संसद नभएको व्यक्ति प्रधानमन्त्री हुनुभयो। संसद विघटन गर्ने अधिकार भनेको यस्तो परिस्थितिमा राष्ट्रपतिजीले मिनिमम क्षति भइकन, संविधानलाई मिनिमम क्षति भइकन उहाँले गर्नुभयो त। र अब चुनाव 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 बाहेक यो सरकारलाई अर्को विकल्प छैन।
यो संविधान
पुनर्स्थापनको कुरा या तपाईँको निर्वाचनको कुरा, निर्वाचनमा जाने भनेर सरकारले 21 फागुनमा भनिसकेपछि म यही उसबाट नेपाली कङ्ग्रेसका सबै कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू सबै निर्वाचनको उसमा होमिनुहोस् र अगाडि बढ्नुहोस् र सबै साथीहरूलाई संयमताको साथ कुनै दम्म नदेखाइकन, नडराइकन अगाडि बढ्नुहोस्। जेनजीले उठाएको मागहरू के हो र अहिलेको मन्त्रीहरू जेनजीकै उसमा हो भने ती मन्त्रीहरूको उमेरहरू कति हुन् त्यसै हेर्नुहोस् न तपाईँहरू। यार तपाईँहरू कुरा नबुझेको जस्तो गरेर यो परिस्थिति तपाईँहरू बुझ्नुहोस्।
उनीहरूले पत्या
तपाईँहरूले परिस्थिति बुझ्नुभएको छैन, परिस्थिति बुझेको छ
भनेको इन्टरनल कि
कोइराला निवास थियो, कहिले सोच्नु भएको छ तपाईँहरूले? आउनुभयो तपाईँहरू?
होइन, हामी त आयौँ।
अब म त्यो बेला यहाँ थिइनँ होइन, म त विदेशमा थिएँ। मैले त विदेशमा खालि भिडियो सिडियो हेरेको मात्रै हो होइन। तर यसमा सुरक्षा निकायको भनाइ अहिले जुन सुन्दैछु, तपाईँहरूले पनि झन् सुन्नुभएको होला, मैले त त्यति उ गरेको छैन। सुरक्षा निकायको चाहिँ नि हामीहरूले गोली त्यसरी चलाएकै छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले ओलीलाई अर्डरै के पुलिसलाई अर्डरै दिएको छैन भनेर हिजै उहाँले वक्तव्य निकाल्नु भएको छ। यो सबै कुरालाई हामीहरूले सिरियसली इन्भेस्टिगेट अब राज्यले गर्नुपर्छ, हामी गर्छौँ, राज्यले गर्छ, हामीले त गर्ने होइन, राज्यले सरकारले गर्नुपर्छ। गर्ने हुन्छ त, मिल्छ, त्यो पनि सोचौँ न। यो नेपाली कङ्ग्रेसको कुरा मात्रै गरे होइन मैले, हामी देशको संविधानको कुरा गर्दैछौँ। देशको संविधान तपाईँको क्षतविक्षत हुनबाट राष्ट्रपतिजीले बचाउनु भयो, क्षतविक्षत भएको छ, हुनबाट बचाउनु भयो नि त, सबै खत्तम हुनलाई ड्यामेज कन्ट्रोल त भयो नि।
ड्यामेज कन्ट्रोल भयो,
यही संविधानबाट न चुनाव गर्ने भनेको छ, त्यो बुझ्नुहोस् न तपाईँहरू। त मैले त गर्ने होइन, तर यो 23 गतेको घटनाको पनि छानबिन बेग्लै हो, 24 गतेको घटना पनि छानबिन हुनुपर्छ, दुइटै घटनाको छानबिन सँगसँगै जानुपर्छ। जुन बेला सरकार बन्यो नि त्यही बेला गर्नुपर्छ हो भन्न खोजेँ मैले भन्न खोजेँ जुन बेला सरकार बन्दाखेरि जे जे गरेको भए पनि राप र ताप हुन्थ्यो, राप र ताप त घट्दै गएको छ नि त।
फेरि
केन्द्रीय समितिको बैठक नबस्दाखेरि केही निर्णय गर्नु पर्यो भने केन्द्रीय समितिको बैठक बस्नु पर्यो होइन त, माने निर्णय गर्ने हो त। अहिले हामीहरूले छलफल मात्रै गरेका छौँ। म पनि छु त्यो कार्य माने केन्द्रीय उसमा कार्य सम्पादनमा म पनि हिजो एटेन्ड गरेको छु। कसले के बोल्नुभयो कसो बोल्नुभयो सबै कुरा थाहा छ। त्यसकारण त्यसमा अहिले केन्द्रीय समितिले निर्णय नगरिकन हामीहरूले त्यसलाई केही पनि भन्न सक्ने अवस्था छैन। कसले के भन्यो भन्ने कुरा होइन, अहिले मैले के भन्छु भन्ने कुरा होइन, नेपाली कङ्ग्रेसले के भन्यो भन्ने कुरा इम्पोर्टेन्ट हो।
जस्तो
अब त्यो नेपाली कङ्ग्रेसले अहिले हामी भर्खर त कार्य सम्पादन हिजो बस्यो, कार्य सम्पादनले मात्रै हुँदैन, सेन्ट्रल कमिटी बस्नुपर्छ, सेन्ट्रल कमिटीले निर्णय गर्नुपर्छ होइन।
के गर्ने कसो गर्ने। अब योभन्दा अध्यादेशबाटै देश चलाउन खोज्यो भनेर हामीहरूले तपाईँको त्यो बेला पनि तत्कालीन सरकारलाई पनि हामीहरूले वार्न गरिरहेका थियौँ। नेचुरल हो त्यसरी चलाउनु भयो भने। अहिले त खालि के भने यो सरकार निर्वाचनको लागि हो भन्ने कुरा हामीहरूले बुझाउन जरुरी छ, हामीले बुझ्न जरुरी छ, तपाईँहरूले पनि बुझ्न जरुरी छ। र सरकार निर्वाचनमा तपाईँहरू होमिनुहोस्, निर्वाचन निर्वाचन निर्वाचन, अर्को तेस्रो छैन यो सरकारको निम्ति अहिले।
यो निर्वाचनबाट
अब सरकारले यो संविधानमा भएको प्रावधानलाई टेकेर गरेको छ। 6 महिनाभित्र चुनाव गर्ने सरकार माने यो संविधानमा जे छ खालि संसद विघटन भएको छ होइन, धारा 61 को 4लाई टेकेर राष्ट्रपतिजीले अगाडि बढ्नुभएको छ, त्यो अधिकार प्रयोग गर्नुभएको छ। अब अलिकति तपाईँको संविधान डिरेल भएको छैन भन्दिनँ म, असंवैधानिक भए पनि डिरेल भएको छ, तर यसलाई ट्र्याकमा ल्याउने भनेको त निर्वाचनबाटै होला नि त। र उनीहरूको माग, जेनजीको माग, भ्रष्टाचारको इस्युहरू अब त्यो छानबिन कमिटी आयोगहरू बनाउनु होला उहाँहरूले, अहिलेको सरकारले बनाउनु होला होइन, र त्यसरी अगाडि जान्छ। संविधानले त दिँदैन नि त, अहिलेको संविधानले त तपाईँको एज it is जे छ जस्तो छ पोजिसनमा त्यस्तै निर्वाचन प्रणालीबाट जानुपर्छ।
अनि यो अहिलेको
यो घर भनेको शेखर कोइरालाको घर होइन, यो घर भनेको जहाँ तपाईँको लोकतन्त्रको लागि सधैँ राणाकालदेखि लडेको घर हो नि यो। कृष्णप्रसाद कोइरालाले तपाईँको चन्द्र शमशेरलाई फाटेको भोटो पठाएको घर हो नि त यो। यो घर जल्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भन्ने प्रश्न छ कि छैन मान्छेमा? त्यो अहिले समय लाग्छ। यो तपाईँहरू जसरी सोधिरहनु भएको छ, हामीहरूले जवाब दिउँला एउटा, अर्कोतिर केही जाला, त्यो सबै एकदम समयले ठिक गर्छ। हामी तपाईँले भनेको कुरामा मैले मानेको छु, मैले के बोलेको छु त्यो म अहिले पनि अडिग छु। अडिग भनेको त्यो केन्द्रीय कमिटीले गर्ने निर्णयलाई त केन्द्रीय कमिटीको निर्णयलाई मानेर हिँड्नु पऱ्यो नि त हामीले।
यो दाइ
जीले एउटा उ गर्यो होइन, माने उहाँहरू आन्दोलन गर्नुभयो तपाईँको के को लागि भन्दाखेरि सरकारले पर्फर्मेन्स राम्रो गरेन, सरकार भ्रष्ट भयो भन्ने नै हो, सुशासन दिन सकेन भनेर उनीहरूले गरेको। अब उनीहरू पनि के सोचिरहेका होला, तपाईँहरूले पनि यहाँ भेटिरहनु भएको होला जेनजीहरूलाई त, उहाँहरूले के सोचिरहनु भएको होला त्यो उहाँहरूले भन्ने कुरा हो।
जस्तै यो
होइन, त्यसलाई सुन्नु न, युवाहरूको सहभागितालाई नेपाली कङ्ग्रेसले अगाडि बढाउनुपर्छ। तर युवाहरूको सहभागिता भन्नाले के भन्ने, कसलाई भन्ने, जेनजी पुस्ता के हो, उनीहरूको आकाङ्क्षा के हो? अब खालि उनीहरू पनि यो यसबाट पन्छिन मिल्छ कि मिल्दैन 23 गते र 24 गतेकोमा सोचौँ हामी।
डाक्टर साहब,
घटनाको कुरा हुँदैन, 24 गतेको घटना पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनभने 8 घन्टामा देश पुरै जलेको छ, ध्वस्त भएको छ। काठमाडौँ मात्रै होइन, देशैभरि ध्वस्त भएको छ। त्यो विचार गरौँ न हामी।
त्यही
होइन होइन, छोड्नु, भारत छोड्नुहोस् न यार, कोइराला निवासको कुरा गर्दैछु।
भारत छोड्नु गऱ्यो। पिपी किट भेटियो।
पिपी किट भेटियो भनेर तपाईँहरू नै दिने होइन, मैले पनि हेरेको छु त, म टेलिभिजन हेर्दिनँ, भिडियो हेर्दिनँ भन्ने त होइन। के भन्न खोज्या तपाईँहरू? तपाईँहरूको सेन्सिटिभिटी कहाँ गयो? म तपाईँहरूलाई सोध्दैछु, कहाँ गयो तपाईँहरूको सेन्सिटिभिटी जो तपाईँहरू पिपिए देखाउँदै हुनुहुन्छ? अब पैसा हो होइन, देखिन्छ पैसा होइन, तर अब होइन भनेर पनि आइरहेको छ, त्यो के हो? त्यो त राज्यले गर्छ नि, राज्यको काम हो नि यो त।
डाक्टर साहब एउटा नि।
संविधानहरू कस्तो कुरा हो भने तपाईँको आन्दोलनले पनि डिटरमाइन गर्छ कति कुराहरू, र जेनजीको आन्दोलनले अहिले जे घटनाहरू घट्यो आन्दोलनले भएको हो नि त। उनीहरूको मागहरू जे पनि छन्, जस्ता छन्, भ्रष्टाचारका इस्यु होलान्, सुशासनका होलान्, अरू पनि होलान्। कति कुरामा हामीहरू संवेदनशील भएनौँ होला, कति कुरामा गर्न सक्ने भए पनि संविधान संशोधन गरेर जानुपर्ने अवस्था हुन सक्थ्यो। त्यतातिर हामीहरूको ध्यान पुगेन भनौँ, हामीहरूले आत्मसात गरेका छौँ उनीहरूको जुन मागहरू छन्। तर अहिले जुन तपाईँले सोधेको प्रश्नको चाहिँ नि जुन जवाब हो, यो संविधान सम्मत छ त भन्ने सोधे होला तपाईँले। सबै कुरा संविधान सम्मत यस्तो बेलामा हुँदैन र यो असंवैधानिक भए पनि भएको संविधानलाई धेरै माने नचलाइकन मिनिमम क्षति गरेर चुनावको घोषणा गरिएको छ अहिलेलाई। अब त्यो चुनाव हुन्छ भन्ने विश्वास लिनु पर्यो हामीले। अब घटनाको कुरा हुँदैन, 24 गतेको घटना पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनभने 8 घन्टामा देश पुरै जलेको छ, ध्वस्त भएको छ। काठमाडौँ मात्रै होइन, देशैभरि ध्वस्त भएको छ। त्यो विचार गरौँ न हामी। सांसदको हैसियतले मैले पनि जिम्मेवारी लिनुपर्छ, नागरिकको हैसियतले तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ। जेनजीहरूले उठाएको कुरालाई आत्मसात हामीहरूले गर्न सकेनौँ। उनीहरूले बार बार भनिरहेका थिए हामीहरूलाई, त्यो गर्न सकेनौँ, हामीहरूले विश्वास गरेनौँ। त्यो सरकारको पनि गल्ती भयो, सबैको। माने एउटै कसै फोकस गर्नुभयो भने तपाईँले कसैको एउटै ऊ देख्नुहुन्न कि मल्टिपल फ्याक्टर्सहरू छ, मल्टिपल फ्याक्टर्सहरू छ। त्यो फ्याक्टरमा त्यसमा अब को कहाँ आयो, कसो गर्यो भन्ने कुरा बिस्तारै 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 त्यो पटाक्स हुँदै जान्छ, खुल्दै जान्छ नि। आजकै दिनमा सबै कुरा खुल्छ।
होइन, जस्तै अब
यही जन्मिएँ होइन, यही घरमा म हुर्किएँ, यहीँ म पढेँ लेखेँ, डाक्टर भएँ कि सबै यही घरबाट म आज जे छु जस्तो छु यही घरले मलाई बनायो। त्यो कुरा त म बिर्सिन सक्दिनँ। त्यो कुरा त आउँदैन नि त, इतिहास त गयो, तर इतिहास भने घरको इतिहास गयो, जल्यो, खरानी भयो होइन। अब त्यहीँबाट हामी फेरि उठ्छौँ, उठेर तपाईँको अगाडि बढ्छौँ। र लोकतन्त्रलाई जुन यो घरले अगाडि बढाएको थियो, कृष्णप्रसाद कोइराला, बिपी, माने त्यसपछि गिरिजाबाबु होइन, मेरो आमाहरूले गर्नुभएको थियो, त्यसलाई म अगाडि बढाउँछु। गर्ने हो नि त, मैले त गर्ने होइन। तर यो 23 गतेको घटनाको पनि छानबिन बेग्लै हो, 24 गतेको घटना पनि छानबिन हुनुपर्छ। दुइटै घटनाको छानबिन सँगसँगै जानुपर्छ। जीले एउटा उ गर्यो होइन, माने उहाँहरू आन्दोलन गर्नुभयो तपाईँको के को लागि भन्दाखेरि सरकारले पर्फर्मेन्स राम्रो गरेन, सरकार भ्रष्ट भयो भन्ने नै हो, सुशासन दिन सकेन भनेर उनीहरूले गरेको। अब उनीहरू पनि के सोचिरहेका होला, तपाईँहरूले पनि यहाँ भेटिरहनु भएको होला जेनजीहरूलाई, उहाँहरूले के सोचिरहनु भएको होला त्यो उहाँहरूले भन्ने कुरा हो।
जस्तै यो।